तिहारको यो महारौनक सकिएको छ, छठको रौनक सुरु भएको छ। कसैसँग कोहीले पूर्वाग्रही ढंगले जुवा तास खेल्दै पछारे होलान्, कोही कोही त बड्याङ बुडुङ लडे होलान्, रमिता हेर्नेको उस्तै घुइँचो लाग्यो होला। तर जे भए पनि तिहार भने रमाइलोसँग सकियो, भाइटिका पनि सकियो। आज गाउँघरबाट आफ्नो काममा फर्किए होलान् सबै, कोही आज वनभोज गए होलान्, कोही कोही त रमाइलो गर्दै बसिरहेका होलान्। तर जे भए पनि रमाइलो गर्नुपर्छ। आज पनि एउटा विशेष कुरा गर्न चाहन्छु, छोरी चेलीहरूले मजाले बुझ्ने गरी भन्न चाहन्छु, तपाई आफ्नो नियन्त्रणमा बस्नुहोस्, लोभ लालच ईर्ष्या डाहामा नफस्नुहोस्। आज 2-3 दिन भयो मैले यसो छड्के हानिरहेको छु, सिधा रूपमा भनिरहेको छु, बाध्यता आइलागे छड्के हान्न बाध्य हुनुपर्छ। तर मैले भने 2-3 दिनदेखि यो सकारात्मक शैलीले विचार गरिरहेको छु, तर तपाईहरू नकारात्मक शैलीमा प्रस्तुत भइरहनु भएको छ। गम्भीर कुरो के भने केटी मान्छेले केटा मान्छेलाई लगाउने गम्भीर आरोपबाट मैले चाहिँ यसो छड्की जाँच गरिरहेको छु। गाउँघरमा सुनिन्छ, अरे यार त्यो त यस्तो छ यार, उस्तो छ यार। कोही मान्छेले गरेको हरकतले हाम्रो समाज कहिल्यै अघि बढ्दैन, तिनीहरू कहिल्यै उँभो लाग्दैनन्। किन गलत भाषाको प्रयोग गर्नु पर्यो? केटाहरूलाई विशेष सतर्क रहन आग्रह छ। चोकतिर अहिले 2-4 दिनदेखि बार्गेनिङ चलिरहेको छ अरे। केटाहरूलाई फसाउने केटीहरूको यो धन्दाले कति सत्यानाश भइरहेको छ भन्ने कुरा कसैलाई जानकारी छ? कसैलाई अवगत छ? सबै केटीहरूलाई भनेको होइन, जसले आरोप लगाउने गरिरहेका छन् तैँले यति दिनस् भने प्रहरी केस गरिदिन्छु जस्ता शब्दहरूको प्रयोग गर्दै केटा मान्छेहरूलाई अहिले पीडित बनाइरहेका छन्। हाम्रै सेटमा हामीलाई गुनासो गर्नेको लर्को लागिरहेको छ। 2-3 दिनदेखि 2-4 जना आइरहेका छन्। अरे यस्तो पनि भन्न मिल्छ र केटी मान्छे भएर? कता हो चोकतिर भने जस्तो रमाइलो गरे जस्तो होइन, यस्तो कुरा झ्याप भएर हिँड्ने केटीहरूको यो हरकतले सबै असल केटीहरूको बदनाम भइरहेको छ। नगरेकै जबरजस्ती करणीको मुद्दाको पनि गलत आरोप लगाउँदैछन्। होइन, हाम्रो चौकुनेमा यस्ता नकचरीहरू पनि भित्रिसकेर भन्या समाज बिग्रिनुको प्रमुख कारण यस्तै झ्याप केटीहरूले गर्दा हो। यहाँ अहिले त जबरजस्ती बलात्कृत भएकी महिला पनि प्रहरी केस गर्न डराइरहेका छन्। कारण कता जान्छ केही थाहा छ भने सिधा भन्नुहोला। हो, यस्तै नभएका आरोप लगाउने केटीहरूको कारण आफ्नो काममा व्यस्त भइरहेका असल नारीहरूमाथि गलत नियत प्रहार गरी परपुरुषले छड्के हानिरहेका छन्। यही गलत विचार बोकेर हल्लाका भरमा धन्दा चलाउँदै हिँड्ने केटीहरू हो। अब तिमीहरूलाई सिधै अनुहार देखिने गरी क्यामेरामा कैद गर्छौँ हामी। हुन त तिमीहरू जस्ता नकचरीहरूलाई क्यामेरामा कैद गर्दा पनि कुनै फरक नपर्ला, तर हामी गलिसकेका छौँ, थाकिसकेका छौँ। हामी हाम्रो चौकुनेलाई यसरी विकृतको मञ्चमा फस्न कदापि दिँदैनौँ। अब तिमीहरू जस्ता नाक नभएकीहरूलाई हामी केस गर्न विवश भएका छौँ। प्रिय छोरी मान्छेहरू, आफ्नो मर्यादा नभुलौँ, कसलाई कहाँ के बोल्नुपर्छ भन्ने कुराको ख्याल गरौँ। यस्ता लफङ्गा केटाहरूका पछाडि लागेर यिनीहरूका गफ सुनेर समयको बर्बाद नगरौँ। बा आमाले बगाएको पसिनालाई बुझौँ र सद्मार्गमा प्रेरित हौँ। सकिन्छ गलत नजिर नबसालौँ, सकिँदैन यस्ता कुराहरूलाई मनैबाट निकालिदियौँ। गल्ती हुन्छन् तर गलत नगरौँ। आउनुहोस् सुरु गरौँ चौकुने न्युजका हेडलाइन्सहरू। तिहारको यो महारौनक सकिएसँगै आन्तरिक पर्यटकीय क्षेत्रहरूमा पर्यटकको घुइँचो, स्थानीय पर्यटन विकासमा चौकुने सरकारले कुनै चासो नदेखाएको स्थानीय पर्यटकहरूको गुनासो। सडकको अवस्था बिजोग बनेपछि स्थानीय सडकहरूमा प्रदूषण, सडक निर्माणमा सरकारको चरम लापरवाही भएको स्थानीयको भनाई। सल्यानको टुनीबोटमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु, 6 जनाको घटनास्थलमा, 2 जनाको बाटोमा र 4 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। आपसी सद्भाव अभिवृद्धिको कामना गर्दै विशिष्ट व्यक्तिहरूले मनाए तिहार। राष्ट्रपति भण्डारी तथा पूर्व राजा ज्ञानेन्द्रद्वारा पनि टीका ग्रहण। सौहार्दताको कामना गर्दै दिदी बहिनीहरूले भाइलाई लगाइदिने भाइटीकाको छुट्टै महत्व, भाइटीकामा लगाइदिने सप्तरङ्गी टीकाको आफ्नै विशेषता। पछिल्लो 24 घण्टामा देशभर 371 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 5 जनाको मृत्यु, 425 जना संक्रमण मुक्त। आज पनि कोरोना संक्रमण दर 4% भन्दा तल, अहिले 7,95,000 भन्दा धेरै निको। सांस्कृतिक पर्वमा पनि रक्सीको उच्च माग, बजारमा बोतलकै 6.75 लाख पर्ने हुस्की पनि भदौमा मात्रै 35 करोडको रक्सी आयात। पछिल्लो समय शेयर बजारमा सबै वर्गको आकर्षण, शेयर बजारमा संलग्न लगानीकर्ताको संख्या 46,06,000 बढिरहेको सीडीएससीको तथ्याङ्क। मिथिला क्षेत्रको मुख्य पर्व छठ सुरु, पूजाका सामग्री किनमेल गर्न सर्वसाधारण व्यस्त, ताल तलैया लगायतका स्थानको सरसफाई तथा व्यवस्थापन कार्य तीव्र। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै बारले देशभर आन्दोलन चर्काउने, सोमबार पनि सर्वोच्चमा धरना दिने बारको चेतावनी। तिहारमा 15 करोड 20 लाख रुपैयाँको माला बिक्री, भारतीय मालाले बजार ओगट्दा नेपाली व्यवसायी चिन्तित। कांग्रेसले 13 जिल्लाका वडा अधिवेशनका लागि तोक्यो निर्वाचन अधिकृत, अधिवेशन हुन बाँकी जिल्लामा कार्तिक 27 का लागि नीति तय। दशैं तिहारको बिदापछि भौतिक उपस्थितिमा देशभरका विद्यालय पुनः सञ्चालन, स्वास्थ्य सुरक्षा मापदण्ड पालनाबारे स्थानीय निकायले अनुगमन गर्ने। चीनको जनमुक्ति सेनाले दियो नेपाली सेनालाई 3 लाख डोज कोरोना विरुद्धको खोप सहितका स्वास्थ्य सामग्री, चिनिया राजदूत हो यान्चीद्वारा स्वास्थ्य सामग्री हस्तान्तरण। आज मन्त्री परिषद बैठक बस्दै प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा प्रधानमन्त्री देउवाको ग्लासगो भ्रमणबारे जानकारी दिने तयारी। प्रधान न्यायाधीश राणाले तोकेको इजलासमा न्यायाधीश कुमार चुडाल सहभागी, बन्दी प्रत्यक्षीकरण मुद्दामा कारण देखाउ आदेश जारी। विश्वभर बढेको महँगीले खाद्यान्न र खानेतेलको मूल्य 10 वर्षकै उच्च, पछिल्लो वर्ष विश्वभर खाद्यान्न पदार्थ 30% महँगियो। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत म्यान्चेस्टर डर्बीमा म्यान्चेस्टर सिटीको जित, म्यान्चेस्टर युनाइटेड 2-0 गोल अन्तरले पराजित। स्पेनिस फुटबलमा रियल मड्रिडको सङ्घर्षपूर्ण जित, बेन्जेमाको निर्णायक गोल मद्दतमा भाल्कानो 2-1 अन्तर गोलले पराजित। आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा, सेमिफाइनलमा पाकिस्तानले अस्ट्रेलियासँग र न्युजिल्यान्डले इङ्ल्यान्डसँग खेल्ने तयारी।